यो भनिरहनु पर्दैन। अब भन्ने जरुरी हाम्रो छ। हामीले जनतालाई बुझाउन जरुरी छ कि सबैभन्दा देशमा पहिला विकासको कुरो कसले ल्यायो भने नेपाली कांग्रेसले ल्यायो। नेपाली कांग्रेसले विकास ल्याएकाहरूले विकासका लागि नेपाली कांग्रेसलाई भोट दिनुपर्छ। दोस्रो कुरो, यो देशमा अमन चैन शान्ति कसले ल्यायो? नेपाली कांग्रेसले ल्यायो। सशस्त्र द्वन्द्व कसले अन्त्य गर्यो भने नेपाली कांग्रेसले अन्त्य गर्यो। त्यसका लागि नेपाली कांग्रेसलाई के गर्नुपर्छ? भोट हाल्नुपर्छ, चुनाव चिन्ह रुखमा हाल्नुपर्छ। त्यो चौथो कुरो, तेस्रो कुरो के भनेपछि हामीले भोलिको समृद्ध नेपाल भनेर नेकपाले भन्दैछ। समृद्धि नेपाल भने के? बाटो नपुग्ने, स्वास्थ्य नपुग्ने, शिक्षा नपाउने, स्वस्थ खानेपानी नपाउने कहीँ समृद्धि नेपाल हुन्छ? त्यसकारण समृद्धि नेपाल निर्माण गर्नको लागि नेपाली कांग्रेसले जो अवधारणा लिएको छ त्यो अवधारणाको लागि हामीले चाहिँ भोट हाल्नै पर्छ। यो भोट हाल्ने प्रक्रियाका कुराहरू हुन्। अब लाग्छ, हामीलाई लाग्छ, कहिलेकाहीँ म त भन्छु अब नेकपालाई के आधारले भोट हाल्ने? माथि केन्द्रको लथालिङ्गता हेर्नुभयो भनेपछि म त झल्लै भन्छु, कोहीलाई पर्यो भनेपछि अन्यथा नमान्नुहोला। अब नेकपालाई नेकपाको सरकारका क्रियाकलापले कसैले भोट हाल्छ भने संसारमा त्यो जस्तो झल्ला मान्छे अब भेटिनेवाला छैन, कोही भेटिनु होला। कसैलाई पर्यो भएपछि माफी, म माफी माग्न चाहन्छु। कसैलाई यो झल्ला शब्दले कसैलाई अप्ठ्यारो परेको छ भने म माफी माग्न चाहन्छु, तर त्यो झल्लै हो। के कारणले भोट हाल्ने? गफका आधारमा भोट हाल्ने, या बलात्कारको हिसाबले भोट हाल्ने, या भ्रष्टाचारलाई बढाउनलाई भोट हाल्ने, या कुरीति कुसंस्कारका लागि भोट हाल्ने, के का लागि भोट हाल्ने? भोट हाल्ने सकियो। अब नेकपालाई भोट हाल्ने दिन गए, नेकपाले भोट माग्ने कुनै हैसियत छैन। त्यसकारणले उसले के गर्दैछ भने अब उसले केही गर्न सक्दैन। हामीले विकास गर्यौँ, हामीले भोट हाल्नुहोस् भनेर भन्न सक्दैन। हामीले भ्रष्टाचार रोक्यौँ, हामीलाई त्यस कारणले भोट हाल्नुहोस् भनेर माग्न सक्दैन। कुनै किसिमले भोट हाल्न माग्न नसक्ने अवस्था भएपछि उसले अहिले यो क्षेत्रबाट यो दुर्भाग्य हो, यो हाम्रो समय, हामी चुनाव लड्ने समय पनि होइन। हामी 5 वर्षको पछिको, अबको 3 वर्षको पछिको तयारी गर्दै थियौँ, तर दुर्भाग्यले हामीलाई आज भोट माग्ने परिस्थितिमा ल्याएको छ। हाम्रो पार्टीको हुनुहुन्थेन उत्तर कुमार ओली, उहाँलाई सम्मान व्यक्त गर्छु, श्रद्धाञ्जली व्यक्त गर्छु। उहाँको अल्पायु मृत्यु भयो, त्यो हुनुहुन्थेन। मेरो त के थियो भने 5 वर्षपछि उहाँसित चुनाव लडेर यही जनताको मतबाट उहाँलाई हराउने हाम्रो इन्टेन्स थियो, तर त्यो हुन सकेन। उहाँ स्वर्गवास हुनुहोला, उहाँलाई सम्मान गर्छु, उहाँप्रति श्रद्धाञ्जली दिन्छु, उहाँको असामयिक निधनमा दुःख व्यक्त गर्न चाहन्छु। तर नेकपाले के गर्यो भने उहाँको सट्टामा अब के को आधारमा भोट माग्ने भने आँसुको आधारमा भोट माग्दै आएको छ। उसित केही छैन भोट माग्ने आधार कि आँसु मागेर, मलाई लाग्छ अन्यथा नहोस्, भोलि कतै सेतो धोती पनि नदेखिनु बेर छैन, यो को आधारमा भोट माग्ने। त्यसैले म भन्छु कि अब हामी भनौँ के का लागि राजनीति हुन्छ? राजनीतिमा विचार हुन्छ, त्याग हुन्छ, समर्पण हुन्छ, संस्कार हुन्छ। यदि त्यो कसकोसित छ भनेपछि नेपाली कांग्रेसको उम्मेदवार आदरणीय केशव कुमार आचार्य शर्मासित छ हामीसित। त्यो भएको व्यक्ति हामी नेपाली कांग्रेस दिएको छ। नेकपाले अब कोही सँगदैन नेपाली कांग्रेससित, अब चुनाव लड्न सकिँदैन, नेपाली कांग्रेसको उम्मेदवारसित चुनाव लड्न सकिँदैन भनेर के गर्यो भनेपछि एकजना अबला एकल महिलालाई अगाडिको रूपमा ल्याएर आएको छ, एकल महिलालाई अगाडि ल्याएर आएको छ। त्यो एकल महिलालाई अगाडि सारेर अघि हाम्रो शिक्षक सङ्घको आदरणीय नेताले पनि भन्नुभएको छ, उहाँलाई सारेर उहाँको आँसु देखाएर भोट माग्दैछ। यदि आँसुको भरमा, हाँसुको भरमा, खोकेको भरमा, गीत गाएको भरमा या रोएको भरमा या चाहिँ केहीको आधारमा हामीले भोट दिन लाग्यो भने के पश्चिम दाङको विकास सम्भव छ? छैन। यो पश्चिम दाङको विकासमा श्रद्धेय नेता खुमबहादुर खड्काले जो बाटो कोर्नु भएको थियो, हिजो हाम्रा जनप्रतिनिधिहरूले, 3वटा जनप्रतिनिधिले त्यसलाई सफलताका साथ अगाडि बढाउनु भएको छ। तर हिजो 64 सालमा पनि यहाँबाट नेकपाको नेता जित्नुभयो, मन्त्री बन्नुभयो, यहाँ के दशा थियो? आज भन्दैछन् कि मुख्यमन्त्री, यो प्रदेशको मुख्यमन्त्री दाङ जिल्लाका मेरै नाम गरेका पोखरेल थरका व्यक्ति हुनुहुन्छ, मेरै नाम गरेका हुनुहुन्छ। मलाई लाग्छ उहाँसित कहिलेकाहीँ यस्तै गरी जवाब सवाल गर्न पाएपछि रमाइलो हुन्थ्यो कि भन्ने जस्तो लाग्छ। उहाँसित जवाब छैन। अहिले के भन्नुहुन्छ उहाँले पनि, उत्तर कुमार ओलीको सपना पुरा गर्नको लागि विमलालाई भोट हाल्नु पर्यो। म शङ्कर पोखरेललाई सोध्न चाहन्छु यहीँबाट कि उत्तर कुमार ओलीको सपना के थियो भनिदिनु पर्यो, हामीलाई भनिदिनुहोस् पर्यो, त्यसपछि भोट हालौँला। होइन भने के का लागि उहाँलाई भोट हाल्ने? उत्तर कुमार ओलीलाई भोट हालेर 2.5 वर्षसम्म यो पश्चिम दाङको जनताले के पायो? शङ्कर पोखरेलले जवाब दिनुपर्छ। अब के पायो? तपाईँ मुख्यमन्त्री हुनुहुन्छ, यो ठाउँको जनताको विकासका लागि, यो ठाउँको जनताको उन्नतिको लागि, समृद्धिको लागि तपाईँको प्रदेश सरकारले के दियो योजना? हामीले जवाब माग्नुपर्छ। त्यसैका विरुद्धमा अब नेपाली कांग्रेसको चुनाव चिन्ह रुख चिन्हमा भोट हाल्नुपर्ने अवस्था आएको छ। यसकारणले म निवेदन गर्न चाहन्छु कि हामीले जे अभियान छालेका छौँ, त्यो अभियान पुरा गर्नको लागि एक मात्र संकल्प, दृढ संकल्प के हो भने नेपाली कांग्रेसको चुनाव चिन्ह रुख हो। हाम्रो आदरणीय नेता कहीँ तुलना हुन सक्छ?
हामी भन्छौँ हाम्रो उम्मेदवार योग्य हुनुपर्छ, सक्षम हुनुपर्छ, जानेको हुनुपर्छ, बुझेको हुनुपर्छ, हामी भन्छौँ। तर के हाम्रो उम्मेदवार नेकपाको उम्मेदवार भन्दा नजानेको उम्मेदवार हो? भन्न चाहन्छु। अब यो सोध्नै पर्छ जवाब। यहाँ आउनुभएको दिदी बहिनीहरूले यहाँको कुनै नेकपाको नेतालाई सोध्नै पर्छ, केशव कुमार आचार्य तपाईँको उम्मेदवार भन्दा के कारणले कम छ, कुन मानेमा कम छ, त्यस कारणले किन हामीले केशव आचार्यलाई भोट नदिएर चाहिँ तिम्रो उम्मेदवारलाई दिने, सोध्नै पर्छ, जवाब चाहियो अब। त्यस कारणले यही आधार छ। अब अर्को कुरा, यहाँ स्थानीय तहको निर्वाचन सरकार नेकपाको छ। मैले सुन्दैछु भुवनेश्वर पौडेलजी तपाईँ यहाँको प्रमुख हुनुहुन्छ, गाउँपालिकाको अध्यक्ष हुनुहुन्छ, तपाईँलाई सुन्दैछु। तपाईँ 2.5 वर्ष कहाँ सुतेर बस्नु भएको थियो कि आज तपाईँले मिटर बक्स बाँड्दै हुनुहुन्छ? तपाईँ 2.5 वर्ष कहाँ सुतेर बस्नु भएको थियो कि आज चाहिँ सोलर प्यानलहरू बाँड्दै हुनुहुन्छ? नभएको ठाउँमा झुलुङ्गे पुल बनाएर कुन हैसियतबाट लगाउँदै हुनुहुन्छ? कहाँ सुत्नु भएको थियो? यो म प्रश्न गर्न चाहन्छु। यदि नेकपाको सरकार कोही छ भने जवाब चाहियो। यो हामी कानुनभन्दा बाहिरका कुरा होलान्, तर तपाईँ कानुन उल्लङ्घन गर्नुहोस्, जनताको विकास गर्नुहोस्। 2.5 वर्षसम्म तपाईँ कहाँ सुतेर बस्नुभएको थियो? आज देख्नुभयो कि गरिब जनताको घरमा मिटर छैन? आज देख्नुभयो कि गरिब जनता सोलर प्यानल बत्तीबाट मुक्त भएको छ? आज देख्दैछ। यही हो। त्यसकारणले बीपीले कहीँ भन्नुभएको थियो कि मानिस खानपिनले होइन, ब्रेडले होइन, ब्रेनले चल्छ। मानिस खानपिनले होइन कि दिमागले चल्छ। कम्युनिस्टहरूले सधैँ यही कुरा दिए, घाँस बाँस कपास मान्छेको महत्त्वपूर्ण कुरा हो भने, तर होइन। जबसम्म मान्छे स्वतन्त्र हुँदैन, स्वतन्त्र निर्णय गर्न सक्दैन, तबसम्म त्यो मान्छे होइन भन्ने कम्युनिस्टहरूले त्यही कुरा बोल्छन्। तर हामी नेपाली काङ्ग्रेसले मान्छे हुन सक्दैन। जबसम्म उसलाई हामीलाई कस्तो मानेका छन् भने दाना खुवाउने, हामीलाई कहीँ चल्ला देलान्, कहीँ भात देलान्, कहीँ एउटा सोलर प्यानल देलान्, कहीँ के गर्लान् भनेपछि एउटा मिटर बक्स देलान्। यही आधारमा उनीहरूले हामीलाई गणना गरेका छन्। तर नेपाली कांग्रेस मानिस सर्वश्रेष्ठ, यो पृथ्वीको सबैभन्दा सर्वश्रेष्ठ प्राणी हो। त्यसकारण यसका आफ्नै किसिमका व्यवहार हुन्छन्। त्यो व्यवहार भनेको सर्वश्रेष्ठ हुन्छ। त्यसको के हो भनेपछि सोच्न सक्ने क्षमता हो। त्यही सोच्न सक्ने क्षमताको आधारमा नेपाली काङ्ग्रेसलाई भोट दिन जरुरी छ। म 22 गते 21 गते हामीले नोमिनेसन गऱ्यौँ। 23 गते, 23, 1 22 गते हाम्रो कार्यक्रम थियो। 23 गतेको दिन हामी सबै साथीहरू गङ्गटे गयौँ, गङ्गटेका साथीहरूसित भेट भयो। म यहाँ निवेदन गर्न चाहन्छु, भुवनेश्वरजी तपाईँले कहीँ हुनुहुन्छ भने सुनिदिनु होला प्लिज। मैले गएँ, हामी गयौँ, धोबाघाटमा भेट्यौँ केही साथीहरूलाई कि के छ यहाँको अवस्था भन्ने गर्दा उहाँका साथीहरूले भन्नुभयो, टिन लगाएको घर भएपछि 150 रुपियाँ, टिन नलगाएको घर छ भने 100 रुपियाँ। भुवनेश्वरजी तपाईँको वार्ड अध्यक्ष तपाईँले के का आधारमा ती गरिब जनता धोबाघाटका जनतासित कर उठाइरहनु भएको छ? यो अब कर तिर्ने, अब के का लागि कर तिर्ने? तपाईँलाई 40 लाखको, 50 लाख, 60 लाखको गाडी धर्नको लागि दिने, या तपाईँको उम्मेदवार, तपाईँको नेकपाको उम्मेदवार चुनाव लड्दै गर्दा त्यो चुनाव खर्च जुटाउनको लागि हामीले चाहिँ तपाईँलाई चाहिँ कर तिर्ने? अब यो प्रश्न छ। अझ अर्को प्रश्न, अझ महत्त्वपूर्ण प्रश्न अर्को छ। त्यहाँ एनसेलले हो कि के छ टावर बनाउँदै गर्दो रहेछ, कुनै ठाउँमा टावर बनाउँदैछ, टावर बनाउँदो रहेछ। अनि त्यहाँ के उर्दी लगाइएछ भनेपछि यो राणा शासनभन्दा कम छैन। इतिहासमा पढेको राणा शासनभन्दा बेहतर जिन्दगी अहिले हाम्रा जनताहरूले चाहिँ धन धौको जिन्दगी चाहिँ अहिले बढाइरहेका छन्। टावर बनाउँदो रहेछ। यथार्थ कुरो कहीँ भुवनेश्वरजी सुन्नुहोला, तपाईँको वार्ड अध्यक्ष र तपाईँको कार्य। अनि त्यहाँका साथीहरूले भन्नुभयो कि त्यहाँ टावर बनाउँदैछ, हामीलाई त यहाँबाट त्यो 3 घन्टा, कम्तीमा 3 घन्टा माथि जानुपर्ने, पानी बोक्नुपर्ने, गिट्टी बालुवा बोक्नुपर्ने, सिमेन्ट बोक्नुपर्ने, के के त्यो सामान टावर बनाउनको लागि के छ त्यो श्रमदान गर्नुपर्ने उर्दी छ। यदि यो उर्दी मानेन भने 1000 रुपियाँ जरिमाना तिर्नुपर्छ भन्ने खालको चाहिँ तपाईँको त्यहाँ निर्देशन छ। यो कोही राणा शासनभन्दा कम हो? कुनै जनतालाई बिना उसको मर्जी बिना पारिश्रमिक कहीँ चाहिँ काममा लगाउन पाइन्छ? कस्तो किसिमको शासन यो बबई गाउँपालिकामा तपाईँ लागू गर्दै हुनुहुन्छ? सत्य कुरो, मैले झुट बोलेको छैन। त्यसमा कार्यक्रममा हाम्रो चाहिँ के भन्छन् हाम्रो बबई गाउँपालिका सभापति सम्बन्धी समक्ष भनेका कुराहरू हुन् भने यस्तो मान्छेहरूलाई भोट दिएर हामीले भन्यौँ अबदेखि तपाईँहरूले कुनै काम नगर्नुहोस्, तपाईँलाई केही कुरा गर्यो भने हामीलाई फोन गर्नुहोस्, सके 4 घन्टा नभए 8 घन्टामा तपाईँ समक्ष आएर तपाईँको पक्षमा हामी लड्छौँ भनेका छौँ। त्यसका विरुद्ध पनि अब भोट दिने कि नदिने? नेपाली काङ्ग्रेसले भोट दिनैपर्छ। त्यस कारणले हामीले सबै किसिमले, मलाई ताजुब लाग्छ यो, अन्यथा कसैको मर्यादा वा पेसाप्रति मैले केही पर्न गएमा म क्षमा प्रार्थी छु। मेरा बाले पनि मेरो घरमा आजभन्दा 49 सालमा मेरो बुवा बित्नु भयो, त्योभन्दा पहिला मेरो घरमा पनि 12-13वटा भैँसी हुन्थे, 5-6वटा भैँसी सधैँ दुहुने हुन्थे। मेरो बुवाले बिहान 2 घन्टा भैँसी दुहेकै हुनुहुन्थ्यो। तर मेरो आर्थिक अवस्था कहिले माथि आएको थाहा पाइनँ, मैले कहिल्यै थाहा पाइनँ।
भैँसी दुया भरमा, मेरा बाले भैँसीको दुध घिउ बेचिया भरमा मेरो आर्थिक अवस्था कहिल्यै माथि आएको देखिनँ। तर म सुन्छु बपै गाउँपालिका अध्यक्षले भैँसीको दुध बेचेर करोड कमाउनु भएको छ। मैले सुन्छु यो उहाँको मात्रै करोड कमाउनु, अरू भैँसी पाल्नेले करोड कमाउनु पर्दैन। किन हुन्न यो? किन हुन्न? सस्तो लोकप्रियताको कुरा गर्ने, सस्तो अनि खाने बेला यहाँबाट खाने अनि भैँसीले दुध बेचेर करोड कमाउने कहीँ हुन्छ? जवाब चाहियो। हो भनेपछि मैले पनि कमाउनु पर्थ्यो, यहाँको अरूले पनि कमाएको हुनु पर्थ्यो। किन कमाउनु हुन्न त? भैँसी कसले पालेको छैनौँ? हामीले पालेको छैनौँ। पैसा गर्नु भएको छ, ठिक गर्नु भएको छ, तर कमाउने कुरो बेग्लै कुरा हो, कमाउने कुरो बेग्लै कुरा हो। त्यस कारणले म निवेदन गर्न चाहन्छु, यही आधारमा हामी नेपाली कांग्रेस चिन्ह, चुनाव चिन्ह रुख लिएर हाम्रो योग्य उम्मेदवार आदरणीय त्यागी व्यक्तित्व, शालीन व्यक्तित्व केशव कुमार शर्मा आचार्यलाई ल्याएका छौँ। त्यसैले म निवेदन गर्न चाहन्छु, यहाँ यो वडामा अघि पनि भने कम्तीमा 6300 भन्दा अलिकति बढी मत छ, त्यसमा 3500 भन्दा बढी महिला दिदीबहिनीहरूको मत छ। सबैभन्दा बढी मत पनि महिला दिदीबहिनीको खस्छ। आएको भरमा, रोएको भरमा हामीले भोट दिन लाग्यो भने भोलि फेरि यो बाटो भनिदिनुहुन्छ। यो कालोपत्रे चाहिँ सपना मलाई लाग्छ, आज राति सपना मैले पनि देखाएको थिएँ काठमाडौँ गएको, तर म यहाँ आइपुगेको छु। सपनाले कहीँ पुग्छ भन्ने कुरा मलाई थाहा छैन। हुन त उहाँको नेता केपी शर्माले सबैले सपना देखाइरहनु भएको छ, सपनामा सुताइरहनु भएको छ उहाँले। आज धेरै सपना देख्नु भयो होला खिर खाएको, तर कसैले खिर खानु भएको छैन। आज सबैले पैसा कमाए देख्नु भएको छ, पैसा आएको छैन। आज यहाँ कार्यक्रममा आएको सपना कसैले देख्नु भएको छैन, तर कार्यक्रममा आउनु भएको छ। तर सपनाले कहिले पुर्याउँदैन, यथार्थमा आउनुपर्छ। राजनीति भनेको, विकास भनेको, समाज भनेको वास्तविकतामा आधारित हुन्छ। त्यो वास्तविकता भनेको के हो भने यो पश्चिम दाङको हापुरे, गङ्गटे लगायत यो क्षेत्रका जनताको उन्नति र विकास हो। त्यो उन्नति र विकासका लागि नेपाली कांग्रेस भोट माग्न तपाईँ समक्ष आएको छ। यही आधारमा तपाईँहरूसित 10 औँला जोडेर तपाईँलाई साष्टाङ्ग प्रणाम गरेर 14 गते 4 बजीसम्म अहोरात्र यहाँहरू खटेर भोट माग्नमा कसरी अगाडि बढ्नुहुन्छ भन्ने यहाँसम्म विनम्र अनुरोध गर्दै सबैप्रति उच्च मनोबलका साथ चुनावी क्षेत्रमा खटिदिन अनुरोध गर्दै बिदा हुन्छु। हस्, धन्यवाद। जय नेपाल।